अनि यहाँ मेरो राँगाको सुकुटी चपिङ बोर्डमाथि रेडी भइसकेको छ। अनि यहाँ मेरो राँगाको सुकुटी चपिङ बोर्डमाथि रेडी भइसकेको छ। ल साथी, अब कराई तातिसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। म जिरा पड्काउनेछु। अब यसरी राँगाकोलाई चाहिँ यो जिरा नेपाली भान्सामा चाहिँ यो हाम्रो जिरा नपड्काइकन हामीलाई चित्त बुझ्दैन। यो चाहिँ नेपालीहरूको मेन मासुहरूमा चाहिँ हाम्रो जिरा पड्काउने चलन छ, यसलाई हामी कन्टिन्यू गर्नेछौँ। साथी, कराई चाहिँ पुरा तातिसकेको छ। यो चाहिँ अलिकति मासु हान्ने बेला बी केयर हुनुहोला, हातमा तेल उछिटिन सक्छ है। आफ्नो सेफ्टी अपनाएर फर्स्ट आफ्नो सेफ्टी है त साथी। बिस्तार, वाउ, हेर्नुहोस् त, प्योर राँगाको मासु तेलमा सर्र फ्राई गर्ने। अब यसमा थोरै बेसार हालिदिने। यसलाई राम्रोसँग घोल्ने। बेसारले चाहिँ हामी नेपाली कुजिनमा चाहिँ, नेपाली भान्सामा चाहिँ तपाईँको राम्रो कलर दिन्छ है त। अब सर्रै एकछिन छोडिदिने है त साथी। यसमा अब थोरै तपाईँको नुन हालिदिने। यो नुनले चाहिँ छिटो मासुलाई गलाउँछ है त साथी। चलाइदिने सर्रै। गाउँघरमा बसेका मान्छेले सुकुटी कसरी पकाइ खाने भन्ने चाहिँ एउटा म सिस्टमेटिक तरिकाले सिकाउँदैछु। ल साथीहरू, देख्न सक्नुहुनेछ है त। म चाहिँ प्याज र टमाटर काट्न गइरहेको छु। यो प्याज चाहिँ एकदम अर्ग्यानिक लोकल आफ्नै बारीमा उत्पादन गरेको, सो भेरी स्ट्रङ है। यसको चाहिँ भेरी स्ट्रङ छ। यसले चाहिँ एनिवेज, चाहिँ गार्लिक र अदुवा काट्दैछु है साथी हो। यो चाहिँ पिसेर हाल्नलाई। टन्टड्याङ। मेरो सुकुटी यहाँ पुरा खरिसकेको छ साथी हो। अब चाहिँ मैले यहाँ पहिला अलिकति फ्राई गर्नुपर्छ यो हाम्रो रेड ओनियनलाई हैन। यसलाई चाहिँ हल्का सोते स्टाइलले फ्राई गर्नुपर्छ। Wow, amazing, look likes amazing. I think मलाई लाग्छ जहाँसम्म यो can be very delicious है त साथी हो। सक्नुहुनेछ टमाटर स्वाइँ गरेको हाम्रो ओनियन टमाटर एकछिनमा हाल्ने हो। यसलाई तपाईँको कम्तीमा नै दुई तिन चारचोटि छोप्दै चलाउँदै छोप्दै गर्दै हल्का सोते भइसकेपछि हामीले टमाटर हाल्ने हो। रेडी बनाइसकेको छु। यो पिस्नले म पिस्न गइरहेको छु। ओ my goodness. ल साथी हेर्नुहोस्, यहाँ तिनवटा लोकल अकबर खोर्सानी, अदुवा, गार्लिक अब पिस्न गइरहेको छु। प्योर यो चाहिँ सबै आफ्नै बारीमा उत्पादन गरेको है त साथी हो। जसले यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ सम्पूर्ण मित्रलाई धेरै धेरै माया अनि यहाँसम्म हेरिदिनुहुने सम्पूर्ण मेरा प्यारा प्यारा दर्शक श्रोताहरूलाई मेरो हृदयबाट सम्झना अनि प्यारो माया। हामी सधैँ यसरी सपोर्टेड हौँ है, एक अर्कालाई सपोर्ट गर्दै जाउँ। अनि तपाईँहरू पनि खाली टाइम नबस्नुहोस्, आफ्नो जे जस्तो छ सुरु गर्नुहोस् होइन। ल साथी हो, अब म टमाटर हाल्न गइरहेको छु। टमाटर हालेर केही मिनटलाई चाहिँ चलाउने। यसलाई चाहिँ टमाटर चाहिँ राम्रोसँग गल्नुपर्छ, यसले तपाईँको ग्रेभी निस्किनमा सहयोग गर्छ है त। Wow, look likes amazing, very beautiful and colorful है त साथी हो। ल आउनुहोस्, तपाईँहरू पनि खान इच्छुक हुनुहुन्छ कोही अनि खान मन छ भने कहिलेकाहीँ हामीलाई पनि सम्झिनुहोस् है त, तल कमेन्ट बक्समा मात्र है त साथी हो। ल साथी हो, अब हाम्रो टमाटर अलमोस्ट पाकिसकेको छ होइन। अब एकछिन चलाउनुहोस्। हेर्नुहोस् त कसरी बनाउने तपाईँको सुकुटी राँगाको मग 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 बाफ उडिरहेछ। अब मेरो गार्लिक होइन, तपाईँको हाम्रो अकबरे तिनवटा ढिँडी खोर्सानी अनि जिन्जर पिसेको है त साथीहरू। ल यसलाई चाहिँ मजाले हाल्नुहोस् टक्कै है, हालेर अब यसको सर हल्का यसलाई पनि सोते हुनु पर्यो है त, यसको नि फ्लेभरको लागि सोते। मग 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 बस्ने। यसलाई राम्रोसँग 1-2 मिनट पकाउने। दामी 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 देख्न सक्नुहुनेछ, मग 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 बास्ना आइरहेछ। ल साथी हो हेर्नुहोस् त, वाउ भेरी ब्युटिफुल। ल साथी हेर्नुहोस् त, अब चाहिँ मेरो राँगाको आहा डढिसकेछ कि क्या हो, हेर्नुहोस् त यहाँ डढिसकेछ। सो हाम्रो सुकुटी यो तिनजनालाई आधा केजी सुकुटी चाहिँ करलप्पे बनाउने साथी हो। के गर्नु, के अरे शाकाहारी भइएन मांसाहारी भइयो त साथी हो, यस कारणले मासु छोड्न सकिएन है, अर्को जुनीमा चाहिँ छोड्नु पर्ला साथी हो। ल साथी हो, हाम्रो राँगाको मासु डढिसकेछ, अब रेडी लगभग भइसकेको छ। अब भान्सेले त चाख्नु पऱ्यो होइन, कस्तो टेस्ट भएछ त। ल साथी हो, चाख्नु पऱ्यो नि त होइन, भान्सेले नचाखे कसले चाख्छ त साथी हो। ल It's very delicious and little bit saltiness है त। अरू सबै ठिक छ, कन्सिस्टेन्सी सबै ठिक छ है त साथीहरू। Wow, it's amazing साथीहरू। ल आज हाम्रो यसरी सुरु भयो। थोरै स्पाइसिनेस पनि भएछ है त। हुन त नेपाली जिब्रोमा स्पाइसिनेस त खासै मतलब हुँदैन, तर मलाई चाहिँ त्यति खोर्सानी खाँदिनँ, त्यस कारण चाहिँ स्पाइसिनेस चाहिँ मलाई फिल भयो। ल है साथी, हाम्रो खाना सुकुटी यसो सुरु भयो। हाम्रो टमाटरको अचार, यसमा सिल्टिमुर, अकबरे ढेँडी र खोर्सानी र एक पिस गार्लिक, अनि यहाँ अघि पकाएको
हजुर,
कस्तो गरी धेरै खुर्सानी।
सुकुटी, राँगाको सुकुटी। यहाँ यस्तो हामी सिम्पल खाना खान्छौँ।
कतिवटा लगाएको अचारमा?
दुईवटा कस्तो भयो त?
दुईवटा मात्रै
आमामामा, दाल पनि छैन के पनि छैन, लाइफ त यो नि त।
मिठो।
फुपू कस्तो भयो टेस्ट? पानीसँग हाम्रो खुवाइ छ साथी हो।
एकदम मिठो छ।
अब यसमा मेरो भन्नु त खासै छैन, तर पनि जबसम्म यो नेपाली झनै चाहिँ तपाईँको 90% चाहिँ मान्छेहरू गरिबी अवस्थामा छ, भुइँ मान्छेमा तपाईँको खाना लाउन तपाईँको पेटको लागि एकदम नाजुक अवस्थामा छन्।
नकराउनु न हौ।
हामी चाहिँ तपाईँको आज 1-2 रुपियाँ कमाएर चाहिँ तपाईँको हाई
तपाईँको दिदीले हेर्छ त्यहाँ।
कसले?
तपाईँको
लग्जरीको चाहिँ फुर्ती लडाउनु नपर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब राम्रो खाना राम्रो गर्नलाई हरेक मान्छेहरूको चाहिँ जिन्दगीसँग चाहिँ सवाल हुन्छ। त्यसकारण हामी पनि एकदम सिम्पल सादा खाउँ साथीहरू। मेरो यो भगवान्लाई, मेरो आत्मा, पितृ, नाग नागिनी, सिमी भूमि सबैलाई चाहिँ चढाएर मैले चाहिँ अबको बिहानको खाना एकदम दामी, वाउ। तर स्यान्डी स्यान्डी माटो माटो कतै उ आउँछ नि, यो राम्रो चाहिँ उ नगरेको रहेछ क्या, पालहरू अथवा केहरू टाँगेर चाहिँ नकाटेको रहेछ क्या माटो।
माटो हो। कस्तो आलु त खायो है। खाऊ।
वाउ,
अनि गरिन्छ नि होइन? हुन्छ।
काँचो टमाटर खायो भने चाहिँ, अचार खायो भने चाहिँ यसले चाहिँ तपाईँको ब्लडलाई चाहिँ सफा गर्छ है त साथी।
सेन्टु लगाएको छ, सबै छाती देखिने।
Amazing, super wow.
उताउनु गर्दैन रे भेना।
हजुर।
पर बस्दाको तामाङ पुग्दैन।
कुन उयो यो?
सर्ट आउनु।
हाम्रो लाइफ चाहिँ एकदम सिम्पल छ है त। ढुङ्गा टोकेको
हजुर।
ऊ पनि नानी पढाउनु बस्नु पऱ्यो।
हो,
भेना।
उसको बुढी छ नि। तँलाई झार दिएको थियो चसार दिएको।
तान बनेको बनाइ छुट्ने होइन।
साथी हो, एकदम पिरो भयो, स्पाइसी भयो है।
नाकको पोरा जस्तो भयो।
दामी चाहिँ दामी भयो होइन।
त्यो हिजो भदैले लगाएको भिडियो कसैले सोधे बसाइ सर्यो भनिदिनु भन्दा गीतमा लाउनु
लाउनु पर्छ जानु।
लाउनु भएको रचना हाम्रो अर्चनाले देखेर को साली को साली भन्दा त चिनेन
तिमीलाई मिलाइदिन आँटेको भन्नु छ नि।
भनिरहनु, को साली को साली भनेर सोध्दा त।
ल्याइदिएको साली भन्नु पर्थ्यो नि भाइले जिस्काउनु।
अनि सिम्लेकै हो, कहाँबाट भन्दा प्रतीक्षा दिदीको छोरी हो। को रहेछ भनेर जुम पारी पारी हेर होला त्यसलाई चाहिँ, को रहेछ हाम्रो आफन्त भनेर
जुम पारी पारी हेर्नु पऱ्यो भाइले।
हेर होला भन्नुभयो क्या मेरो अनुमान। ऊ भात खानु है कुकुर,
ल,
म त अगाएँ।
मैले त त्यो सेरो तारेको पो अलिक धेरै भुस भइराखेको रहेछ।
कोही
त्यो
पेट अगायो साथी हो, तर मेरो मुख अगाएन।
हिजो कि अस्तिको दिन गरेको
किन? मलाई मात्र यस्तो हुन्छ कि सबै मित्रहरूलाई यस्तो हुन्छ हौ?
मुख अगाएन अरे। कुन भिडियो?
दाँत झन्डै चिलाउनु थाल्यो।
पेटले चाहिँ आकाश छुन लाग्यो साथी हो, तर
त्यो उहिलेको सालीको।
पिरो,
कान्छी बहिनी रिसाएर हामीलाई सोध्दैन।
हट स्पाइसिनेस।
जाउँ न आज।
म जाँदिनँ,
भोलि आउनुपर्छ, भोलि आउनुपर्छ।
दिँदैन नआउनु उहाँले। ट्रेनिङ कता अब यति लङ्कामेवाला
भुटानमा मार्नु मार्नु यहाँ
काम।
फुपू सुकुटी
आज मेहेन्दी लाउनु जान्थ्यो।
भयो। मेन आज
म खान्न है यसो किन लगाएको? आज मेहेन्दी लाउनु सिकाउने हो कि लेखाउने हो कि सिकाउने हो?
हातमा कि टाउकोमा कि
हजुर, टाउकोमा लाउनेले लाउँछन् अरे, म चाहिँ नलाउने।
र्याल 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 भयो है पिरोले।
मेरो टाउको फुलिहाल्छ क्या, ए फुलिहाल्छ अरे, हाँगा आइहाल्छ क्या लगाउनु, त्यही भएर।
कालो
सानो भाउजूलाई को
त्यो हिमाली आएर के अरे के औषधि अरे,
हिमालयन भनेको
हिमालयन कि होइन अर्को के पो, श्रीकेश ओइल चाहिँ युज
ल जुटेर सामान
आउँछ मैले त अब
गर्नुपर्छ, त्यसले केस आउँछ क्या।
एकचोटि गरौँ न भदै ल्याउनु त सबैले पैसा उठाउनु।
त्यो
सिरिक के अरे
श्रीकेश भन्ने
भन्ने मात्रै होला।
ए
त्यसले हेयर कालो बनाउँछ अनि आउँछ अरे क्या चलाउँछु। अब
मलाई लामो त होइन, मुठा ठुलो भएर मनपर्छ
नेपालमा चलेका कलाकारलाई त्यही युज गरिरहेको छु नि त,
मलाई पनि त्यही मनपर्छ।
होइन, लामो होइन ठुलो मुठा हुन्छ।
मुटु सिल्की त सिल्की होस्,
त्यसले चाहिँ साइन ल्याउँछ अरे क्या, साइननेस।
मुटु ठुलो। कसैलाई यसो हान्नु टक्कै हानेर बेहोस हुने गरेको।
साथी हो धेरै पिरो भयो एकदमै,
कपाल ठुलो मुठा चाहिँ ठुलो कपाल पनि ठुलो देखिन्छ नि त।
अँ मुठा
अचार खानु न भुगु,
सब आन्द्राभुँडी यो आमाशय सबै पोल्यो साथी हो पिरोले।
अचार त अझै निको भएको छैन नि। यो के अरे माया गुरुङको बुढा
ल सम्पूर्ण साथीहरूलाई आजको मेरो चाहिँ बिहानको
कस्तो भएको छ?
छुच्चा छन्,
लन्च यसरी मैले समाप्त गरेँ।
उसको अनुहार हेर्दै।
अनि हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूले चाहिँ आफ्नो लन्च कसरी समाप्त गर्नुभयो? मेरो चाहिँ एकदम राँगाको सुकुटीसँग अनि टमाटरको अचार र सेतो नेपाली अर्ग्यानिक भातसँग चाहिँ ड्राईसँग खाइयो।
नेट पनि सक्यो।
नेट सक्यो।
अनि एकदम पिरो भइरहेछ, यति साह्रो पिरो भइरहेछ साथी हो।
अस्तिदेखि उसको आमाको
अब यसलाई कसरी समस्याको
इसुको।
के हो?
समाधान कसरी हल गर्ने मैले कल्पना गर्न सकिरहेको छैन। केही सल्लाह सुझाव छ भने यो पिरोलाई हटाउन कसरी चाहिँ सुटाउनुपर्छ भन्नुहोस् है साथी हो।
अस्ति बेलाको।
ल यति भन्दै आजको मेरो ब्लगरबाट म बिदा हुन चाहन्छु। सबैजना मित्रलाई शुभ दिन, शुभ डे। सम्पूर्ण आफ्नो क्षेत्रमा ढुक्कले मान।